साथीहरू नमस्ते। आज म तपाईलाई सुत्केरी हुँदा लाउने गाउन अथवा नाइट गाउन हुन्छ नि त्यो सिकाउन जाँदैछु। यसको लागि चाहिँ तपाईहरुले ठ्याक्क 3.5 मिटर कपडा चाहिन्छ। हेर्नु है त, यसरी 3.5 मिटर कपडा चाहिन्छ। त्यसपछि तपाईहरुले यहाँबाट लम्बाइ कति छ लम्बाइ लिने 2 प्लस जोडेर यहाँ बीचमा तपाईहरुले चाहिँ कुम बनाउनु पर्ने हुन्छ है त। बीचमा कुम बनाउनु पर्ने हुन्छ किनकि यताबाट कपडा अलिकति यसरी छेउमा बनाउँदाखेरि कपडा खेर जाने भएको भएर कुममा बनाउनु पर्छ। त्यसपछि गाउनको लागि के गर्नुपर्छ भने यो नाइट गाउनको लागि तपाईले यो मैले यसरी छेउदेखि हेर्नु त 7 इन्ची छोडेछु, यो चाहिँ भित्र लुक्ने भाग भयो नि हैन। यो 7 इन्ची चाहिँ तपाईले अगाडि पाटामा छोड्नुपर्ने हुन्छ है। यो छोडेर बल्ल तपाईहरुले कुम लिने। कुममा त पट्टीवाला गाउन बन्छ नि हैन, यसरी पट्टीवाला लगाएर डोरीवाला, त्यही भएर कुम चाहिँ तपाईले जति छ त्यसको आधी जानु होला। त्यसपछि तपाईहरु 7 इन्ची तल झर्नु होला। 7 इन्ची तल झरेपछि छाती कति छ त्यही कुर्तामा जस्तै गरी प्लस 2 जोड्नु होला, छातीलाई 4 ले भाग गरेर। त्यहाँबाट आएर तपाईहरु कम्मरमा आउनु होला, कम्मर कति छ उसको त्यो लिनु होला। अनि त्यसपछि सेप लिएर यतापट्टि त कपडा रहँदैन नि, नरहेपछि त यति फाँटले त तपाईहरुलाई पुग्दैन। यो त तपाईहरुको लुक्ने भाग भयो हैन, यो लुक्ने भागको अर्थ रहँदैन। त्यो भएर यसमा त तपाईहरुले यति यति कपडा गाँस्नुपर्ने हुन्छ। अहिले पछि अगाडि पाटामा चाहिँ तपाईहरुले कपडा यसरी गाँस्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले यो भाग चाहिँ यहाँबाट 3.5 इन्ची जानु, पट्टी गाँसिन्छ नि त 2 इन्ची हैन, 3.5 इन्ची जानु, अब 8 इन्ची लिनु। त्यसपछि तपाईहरु यो कम्मरको चिन्ह लगाएको छु नि त्योभन्दा 1 इन्ची माथि जानुपर्ने हुन्छ। अब तपाईहरुले गाउनमा काट्ने भनेको चाहिँ सर यो काट्ने हो, यो काट्ने, यो काट्ने, यो काट्ने। हेर्नु है त, यो अगाडि पाटा मैले तपाईहरुलाई देखाएँ। तपाईहरु लाइक अनि कमेन्ट अनि त्यसपछि फलो पनि गर्नुहोला राम्रो राम्रो भिडियोको लागि है त। मैले अगाडि भाग काटेँ होला, मैले अगाडि पाटा काटिसकेँ। अब म पछाडि पाटा काट्न जाँदैछु। पछाडि पाटाको लागि चाहिँ म अब यति त यो त जुन फोल्ड भएको थियो नि 7 इन्चीको, त्यो त फोल्ड गरेर बराबर बनाउनु पर्यो। अब यति भागले त तपाईहरुलाई पछाडिको पाटा पुग्दैन नि, त्यही भएर तपाईहरुले फेरि चाहिँ 19 इन्ची जति आउनुपर्ने हुन्छ। 19 इन्ची जति लिएँ, त्यही भएर यो अगाडिको पाटामा पछाडिपट्टि साइडमा चाहिँ गाँस्नुपर्ने कारण भनेको त्यही भएर हो। मैले अब यो सर्लक्क यहाँ ल्याएर 19 इन्ची जति बनाउने यो फेर, अनि त्यसपछि यहाँ आएर कम्मरसम्म तपाईहरुले चाहिँ अगाडिको पाटामा चाहिँ गाँस्नुपर्ने हुन्छ। म यो चाहिँ मैले अघि 7 इन्ची लुक्ने भाग भनेको थिएँ नि, यो फोल्ड गर्नु होला। फोल्ड गरेर तपाईहरुले पछाडिको पाटा चाहिँ काट्नु होला है त। हेर्नु त, यसरी बढाउनु पर्छ पछाडिको भागमा चाहिँ, अगाडिको भागमा चाहिँ गाँस्नुपर्ने हुन्छ। यो चाहिँ एकदम ध्यान दिनुपर्छ है तपाईहरुले। अब यो चाहिँ 1 इन्ची तल गएको यो भइहाल्यो। त्यसपछि यो 7 इन्ची चाहिँ मैले फोल्ड गरेँ किनभने त्यो लुक्ने भागलाई अब जति छ त्यति लिने। त्यसपछि यो अगाडिको पाटा त जाब यतिले त फेर त पुग्दैन नि त हैन, गाह्रो हुन्छ नि, त्यो भएर गाँस।